दर्शकबिन, विश्व शान्ति द्वीप भनेर यहाँ एउटा हामी देखिरहेका छौँ दृश्यबाट। यो शान्ति द्वीप सन् 1986 नोभेम्बर 1 तारिकका दिन तत्कालीन अधिराजकुमार श्री 5 ज्ञानेन्द्र। दर्शकबिन, हामी निरन्तर अपडेटमै छौँ। यहाँलाई हरेक समय हरेक घन्टाको चाहिँ जानकारी यहाँलाई गराइरहेका छौँ, यो दृश्य देखाइरहेका छौँ। अब हामी कोरियन टेम्पलतिर जाँदैछौँ, अर्थात् कोरियन मन्दिरतिर प्रस्थान गरिरहेका छौँ। यो दृश्य यहाँहरूले देखिरहनुहुनेछ। हामी कोरियन टेम्पलमा अर्थात् मन्दिरमा गइसकेपछि हामी त्यहाँको पनि दृश्य यहाँलाई देखाउने नै छौँ, त्यहाँको बारेमा जानकारी पनि गराउने नै छौँ। तर हामीसँगै रहिरहनुहोला। दुई दिने भ्रमणमा पहिलो दिनको भ्रमण हाम्रो सुपा देउराली थियो भने, अर्घाखाँचीको सुपा देउरालीमा थियो भने अहिले चाहिँ लुम्बिनी, यो कपिलवस्तु लुम्बिनीको गौतम बुद्ध जन्मस्थलतिर छौँ र हामी निरन्तर यहाँलाई देखाइरहेका छौँ, जानकारी गराइरहेका छौँ। विशेष हाम्रो पहिलो टार्गेट नै लुम्बिनीको रहेको थियो। पहिलो भ्रमण हामी सुपा देउरालीमै सीमित रह्यौँ र दोस्रो दिनको भ्रमण अहिले लुम्बिनीमा रहेको छ। लुम्बिनीमा भगवान् गौतम बुद्ध जन्मेको स्थल मायादेवी सफल यो लुम्बिनी भगवान् गौतम बुद्धको जन्मस्थल झनै 25,000 वर्ष अगाडिदेखि हामी भगवान् गौतम बुद्धलाई एउटा शान्तिको अग्रदूत भनेर हामी चिन्दै जान्दै आएका छौँ। हरेक इतिहासका किताबहरूमा, हरेक पान्नाहरूमा पनि हामी पढ्दै र बुझ्दै आएका छौँ। दर्शकबिन, आज सो स्थलमा हामी प्रत्यक्ष यहाँहरूको माझमा आएका छौँ, यहाँहरूलाई दृश्यबाट देखाउने प्रयास गरिरहेका छौँ। निरन्तर हामीसँगै रहनुहोला।
जाऊ बाबा, घुम्ने भए घुमेर आऊ बाबु। ए जाने भए छिटो छिटो जाऊ भाइ, आज बहुत ढिलो भइरहेछ कि 8:45 हुन लाग्छ। बुटवल फुलबारी पनि जानु छ, अलि ढिलो हुन्छ। जहाँ जाने हो छिटो जाऊ, एक मिनटमा फर्केर आऊ। जाऊ जाऊ जाऊ।
दर्शकबिन, यतिखेर कोरियन मन्दिरमा हामी प्रवेश गरिरहेका छौँ। प्रवेश गरिरहनु भएको छ। सबै चाहिँ यहाँको चाहिँ मन्दिरलाई अवलोकन गर्नको लागि, यो कोरियन मन्दिरलाई अवलोकन गर्नको लागि, यहाँको दृश्य दर्शन गर्नको लागि चाहिँ प्रस्थान गरिसक्नु भएको छ। शिक्षकहरू, त्यसै गरी व्यवस्थापन समितिज्यूहरू, निरन्तर हामी पनि पछाडिबाट हामी यहाँहरूलाई देखाउने क्रममै छौँ, देखाइरहेका छौँ। यहाँको दृश्यहरू धेरै रोमाञ्चक छ भन्नुपर्छ, धेरै नै रमाइलो भइरहेको छ। धेरै यो इतिहास नै बन्नेछ यो भ्रमणको एउटा शैक्षिक भ्रमण पहिलो पटक रमाइलो पूर्ण चाहिँ हामी यो दृश्य अवलोकन गर्न सक्छौँ। र यो मन्दिरभित्र हामी प्रवेश गरेर चाहिँ त्यहाँको कुनै दर्शन हामी गर्न सकेका छैनौँ। भित्र सायद भगवान गौतम बुद्धकै तस्बिर मूर्ति हुन सक्छ, तर हामी चाहिँ बाहिरी भागबाट दृश्य चाहिँ अवलोकन गरिरहेका छौँ। अब यतिखेर यो दायाँपट्टिको साइडबाट खुल्ला गरिएको छ। विशेष गरेर यहाँ भगवान गौतम बुद्धको मूर्तिहरू राखिएको छ, तर यो भित्री भागमा चाहिँ विशेषताहरू हामीले जानकारी पाएका छौँ। यहाँ हामी सुस्तरी बोले तापनि त्यो चाहिँ ठुलो आवाजमा माथि गुन्जायमान भइरहेको छ। यो दृश्य हामी देख्न सक्छौँ, यो सुन्न सक्छौँ, यहाँ बुझ्न केही कुराहरू दर्शन गरेर त्यहाँ होइन भएका सबै चिजहरू चाहिँ हामी दर्शन गरेर बाहिर फर्किसकेका छौँ। यतिखेर हामी यो दृश्य देख्न सक्नुहुन्छ। यहाँहरूले देखिरहनु भएको छ सबै शङ्कर प्राथमिक विद्यालयका प्रधानाध्यापक लगायत विद्यालय व्यवस्थापन समितिज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, शिक्षकज्यूहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू यतिखेर कोरियन टेम्पल चाहिँ एउटा मन्दिरमा अवलोकन गरेर त्यहाँ दर्शन गरेर फर्किसक्नु भएको छ। हामी यो निरन्तर छौँ, यहाँहरूलाई अपडेट गराइरहेका छौँ। यहाँहरूले अब गेटदेखि बाहिर निस्किएको दृश्य पनि देखिरहनु भएको छ। ठुलो छ एकदमै मन्दिर, 3-4 तलेको रहेको छ यो मन्दिर भन्दा पनि 3 तलेको मन्दिर रहेको छ। यो मन्दिर चाहिँ ठुलो छ, एकदमै हेर्ने लायकको छ। अझै यो भित्री भागबाट मर्मत भइरहेको छ, निर्माण कार्य जारी नै छ। हामी यस्ता दृश्यहरू चाहिँ यहाँहरूलाई देखाइरहनेछौँ, तर हामीसँगै रहिरहनुहोला। निरन्तर छौँ यहाँहरूको माझमा, निरन्तर हामी यहाँहरूलाई अपडेट गराइरहेका छौँ। र यतिखेर हाम्रो माझमा शङ्कर प्राथमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लालबहादुर घरती पनि दर्शन गर्दै भित्री भागतिर प्रवेश गरिरहनु भएको छ। र साथमा यहाँ धेरै हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, व्यवस्थापन समितिज्यूहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू क्रमशः यहाँहरूले दृश्यहरू चाहिँ अवलोकन गर्दै हिँडिरहनु भएको छ, दर्शन गर्दै हिँडिरहनु भएको छ। क्रमशः यहाँहरूलाई हामी हाम्रो क्यामेरा एउटा अलाउड भएको ठाउँमा हामी त्यहाँको चाहिँ वस्तुस्थितिहरू चाहिँ हामी यहाँहरूलाई दृश्यबाट देखाउने नै छौँ। एउटा क्यामेरा निषेध गरेको ठाउँमा हामी त्यहाँ देखाउन सक्ने छैनौँ, हामी भित्री भागका देखाउन सक्ने छैनौँ, बाहिरी भागहरू देखाउनेछौँ। जहाँ जहाँ अलाउड छ हामी त्यहाँनिर गएर त्यहाँको सबै महत्त्वबारेमा त्यहाँको दृश्यहरू हामी देखाइरहनेछौँ। निरन्तर हामीसँगै रहनुहोला दर्शकवृन्द। इतिहासमै पहिलो पटक शङ्कर प्राथमिक विद्यालयले यो 2 दिने शैक्षिक भ्रमणको आयोजना गरेको छ र यो भ्रमण समितिका अध्यक्ष लालबहादुर घरती पनि दर्शन गरेर त्यहाँ प्रार्थनाहरू गरेर बाहिर प्रस्थान गरिरहनु भएको छ। विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ झुपलाल ओली, उहाँले पनि दर्शन गरिरहनु भएको छ र त्यहाँको दृश्य अवलोकन गरिरहनु भएको छ। साथमा शिक्षिका दुजमला ओली पनि हुनुहुन्छ, सोनाम बस्नेतले पनि, शिक्षिका सोनाम बस्नेतले पनि दृश्य त्यहाँको चाहिँ प्रार्थना गरेर त्यहाँको दृश्य चाहिँ अवलोकन गरेर त्यहाँ फर्किसक्नु भएको छ। उहाँले चाहिँ दर्शन गरिसक्नु भएको छ र हामी यो क्रम निरन्तर जारी राखेका छौँ। दर्शकवृन्द, स्थल अवलोकन गरिरहेका छौँ। यहाँको विभिन्न स्थलहरू चाहिँ अवलोकन गर्दै हामी बाहिरी भागतिर प्रवेश तथा प्रस्थान गरिरहेका छौँ। शिक्षक हुनुहुन्छ हाम्रो राजेन्द्र शुक्लजी, उहाँले पनि दर्शन गर्दै बाहिर निस्किरहनु भएको छ। अब अन्तिम लगभग यो कार्यक्रम हामीले चाहिँ प्रत्येक स्थान प्रत्येक ठाउँका चाहिँ त्यहाँका अपडेटहरू यहाँलाई गराइरहेका छौँ, त्यहाँको बारेमा जानकारी दिइरहेका छौँ। हामी जहाँ जान्छौँ त्यहीँका हरेक गतिविधिहरू चाहिँ यहाँहरूलाई जानकारी दिइरहेका छौँ र गराइरहेका छौँ। अब भने हामी भित्री भागदेखि बाहिर भागतिर प्रस्थान गरिरहेका छौँ। यहाँ धेरै चाहिँ दर्शनको लागि आइरहनु भएको छ। अन्य बाहिरबाट पनि आउने र दर्शन गर्ने र यहाँको चाहिँ अवलोकन गरेर बाहिर आफ्नो वासस्थानतिर जाने कार्यहरू पनि निरन्तर रहिआएको छ। कार्यक्रमलाई निरन्तर अपडेट गराउने प्रयास गरिरहेका छौँ। हामी यतिखेर आज हामी दुई दिने भ्रमणमा छौँ र दुई दिने भ्रमणको पहिलो दिनको भ्रमण हामी अर्घाखाँची स्थित रहेको सुपादेउराली मा गएर त्यहाँ दर्शन गरेका थियौँ। त्यहाँको चाहिँ विषयवस्तुहरू हामी चाहिँ यहाँहरूलाई जानकारी गराएका थियौँ। लाउरे टाँसिएको भन्ने एउटा पहाडको त्यो चाहिँ त्यहाँको चुचुरो पनि देखाएका थियौँ। त्यहाँनिर पनि सबै चिजहरू हामी दृश्यबाट अवलोकन गराएका थियौँ। र आज दोस्रो दिन पहिलो स्टेपमा हामी चाहिँ भगवान् गौतम बुद्ध जन्मिएको स्थल मायादेवी टेम्पलमा गएर त्यहाँ दर्शन गरेका थियौँ। त्यसै गरी हामी निरन्तर यो कोरियन टेम्पलमा दर्शन गऱ्यौँ। त्यसपछि गएर चाइना टेम्पलमा दर्शन गरेर अब हामी बाहिरी भागतिर आइसकेका छौँ। अब निरन्तर हामी लागिरहेका छौँ, यो दृश्य हामीलाई अपडेट नै गराइरहेका छौँ। बिहार भनेर चाहिँ यो एउटा दृश्य देखायौँ। अब यहाँनिर भित्री भागमा हामी प्रवेश गरिरहेका छौँ। भित्री भागमा छौँ हामी यतिखेर। धेरै मनमोहक छ यो स्थान। सबैभन्दा ठुलो मन्दिर एउटा यो स्थान मानिएको छ।
शान्तिका अग्रदूत।
सबैजना पालै पालो यहाँले दर्शन गर्दै हिँडिरहनु भएको छ, घुम्दै राउन्ड लिइरहनु भएको छ। यहाँनिर सबै चाहिँ दृश्यहरू अवलोकन गराउँदैछौँ, गरिरहनु भएको छ। दर्शकवृन्द, यहाँभित्र ठुलो चाहिँ चटैया बिहार मन्दिरको अवलोकन गरेर बाहिर निस्किसकेका छौँ। अब माथिल्लो तल्लामा जाँदै हुनुहुन्छ सरहरू, सबै विद्यार्थी भाइ बहिनीहरू। त्यतातिर पनि हामी क्रमशः देखाउने प्रयासमा छौँ। माथिल्लो भागमा चाहिँ ठुलो मूर्तिहरू राखिएको छ। हामी हरेक ठाउँको चाहिँ अपडेट यहाँलाई गराइरहेका छौँ। दर्शकवृन्द, ठुला यहाँ भित्रबाट पनि दर्शन गरेर बाहिर निस्किसक्नु भएको छ हाम्रो शिक्षक सरहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापन समितिजीहरू पनि दर्शन गरेर आइसक्नु भएको छ। हरेक ठाउँ चाहिँ हामी अवलोकन गरेका छौँ। हरेक ठाउँको मठ मन्दिरमा गएर त्यहाँको चाहिँ दर्शनहरू गराउने गर्ने क्रम जारी रहेको छ। भित्री भागमा अलिकति नो फोटोग्राफ भनेर भनिएको छ, तर हामी त्यहाँ भित्री भागमा गएर चाहिँ हामी फोटो खिच्न सकिरहेका छैनौँ। यहाँको विशेषताहरू बारेमा, यहाँको महत्त्व बारेमा हामी जानकारी गराउने नै छौँ, गराइरहेका छौँ। धार्मिक महत्त्व बारेमा, यहाँको मठ मन्दिरको स्थलगत हामी चाहिँ एउटा अवलोकन गरिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य आउनु। दर्शकवृन्द, अब भने हामी यो मन्दिरमा एउटा दृश्य यहाँहरूको अवलोकन गरिसकेपछि स्थलमा चाहिँ एउटा अवलोकन गरेर दर्शन गरेर हामी बाहिर निस्किसकेका छौँ। र यतिखेर सबै चाहिँ दर्शन गरेर बाहिर निस्किरहनु भएको छ। अब हामी पूर्व जानकारी पाएअनुसार हामी यहाँदेखि लगतै बुटोल फुलबारीतिर प्रस्थान गर्छौँ भन्ने सूचना हामीलाई प्राप्त भएको छ। हामी बुटोल फुलबारीतिर जान्छौँ, त्यहाँको स्थलगत हामी चाहिँ अवलोकन गर्नेछौँ। धेरै कुराहरूको चाहिँ यहाँलाई हामी जानकारी गराइरहेका छौँ। हामी हरेक ठाउँमा गएका छौँ, त्यहाँको बारेमा जानकारी दिइरहेका छौँ। प्रत्यक्ष यहाँलाई देखाउने प्रयासमा छौँ। आदरणीय दर्शकवृन्द, यो दृश्य हेर्दै अनि दर्शकवृन्द, यो दृश्य यहाँलाई देखाइरहेका छौँ हामीले। यहाँ यो दृश्यमा के देखिन्छ, के बुझिन्छ भनेदेखि भगवान् गौतम बुद्धजीको चाहिँ एउटा मूर्ति राखिएको छ माथिबाट, र जहाँ को मन्दिरमा पनि हामी भगवान् गौतम बुद्धकै तस्बिर देख्न सक्छौँ, यहाँ अवलोकन गर्न सक्छौँ।
यो कहाँको मन्दिर हो? कोरियाको।
दर्शकवृन्द, यतिखेर हामी बर्मा समतेन लिङ्ग बिहार मन्दिरको पनि हामी अवलोकन गरिसकेका छौँ। यहाँको दृश्य चाहिँ देखाइसकेका। दर्शकवृन्द, यतिखेर हामी भगवान् गौतम बुद्ध जन्मेको जन्मस्थलबाट हामी यहाँको सबै वस्तुस्थितिहरू चाहिँ अवलोकन गरेर दर्शन गरेर हामी फर्किन लागिसकेका छौँ। यतिखेर शङ्कर प्राथमिक विद्यालयका शिक्षक राजेन्द्र शुक्ल हुनुहुन्छ। उहाँलाई हामी केही जानकारी, उहाँसँग केही जानकारी लिन चाहन्छौँ। राजेन्द्र शुक्लजी, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यो लुम्बिनीको भ्रमण सिध्याएर अब यहाँहरूले बुटोल फुलबारीतिर जाने भन्ने कुरा गर्नुभएको छ। यहाँको यो लुम्बिनीको भ्रमणलाई कसरी ल्याउनु भएको छ यहाँले?
लुम्बिनीको भ्रमणलाई मैले आफ्नो व्यक्तिगततिरबाट र सबैको सामूहिकतिरबाट भनौँ पनि एकदम रमाइलो र अर्थमूलक तरिकाले लिएका छौँ। जे जति होस् हामीले विभिन्न देशका सहयोगमा बनेका मन्दिरहरू गुम्बाहरू अवलोकन गराउने क्रममा अब हामी नेपाल सरकारले निर्माण गरेको, हाम्रो देश नेपालले निर्माण गरेको मन्दिरहरू भर्खरै हेरेर अब हामी बुटोलको फुलबारी हेर्ने तर्खरमा छौँ र यही हेर्ने क्रममा हामी हिँड्दै मन्दिरहरू हेर्दै अवलोकन गर्दै विद्यार्थीहरूलाई नजानेका कुराहरू सिकाउँदै आफ्नो यात्रा पूर्ण गरिरहेका छौँ।
लुम्बिनीमा यहाँले कतिवटा मठ मन्दिरहरूमा चाहिँ अवलोकन गर्नुभयो?
लुम्बिनीमा हामी सुरु सुरुमा प्रवेश गर्दाखेरि हामी गौतम बुद्ध जन्मेको ठाउँ, मायादेवीको मन्दिर, हाम्रो कोरिया सरकारले निर्माण गरेको मन्दिर, त्यसपछि बर्मा देशले निर्माण गरेको मन्दिर अनि नेपाल सरकारले निर्माण गरेको मन्दिर, यस्तै आदि मन्दिरहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा अझै पूर्ण भएको छैन, हाम्रो यात्रा अझै मन्दिर हेराइ सुरु नै छ।
जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीसँगै रहनुहोला।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामी शङ्कर प्राथमिक विद्यालयको दुई दिने शैक्षिक भ्रमणमा छौँ। यतिखेर हामी यहाँहरूको माझमा विभिन्न दृश्यहरू अवलोकन गराउँदै आएका छौँ र दुई दिने भ्रमणमा पहिलो दिनको भ्रमणमा हामीले चाहिँ अर्घाखाँची स्थित रहेको सुपा देउराली मन्दिरको चाहिँ अवलोकन गरेका थियौँ, त्यहाँ दर्शन गरेका थियौँ। त्यसपछि हामी फर्केर लुम्बिनीमा आएर बास बसिसकेपछि लुम्बिनीमा अहिले भगवान् गौतम बुद्ध जन्मेको स्थलमा छौँ। यतिखेर हामी विद्यालयको शिक्षक अभिभावक सङ्घका अध्यक्ष झुपलाल ओली हुनुहुन्छ, उहाँलाई हामी कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
झुपलालजी, यहाँले कसरी ल्याउनु भएको छ यो भ्रमणलाई?
एकदमै रोमान्टिकपूर्ण वातावरणमा हामी अहिले अवलोकन गरिरहेछौँ। एकदमै रमाइलो लाग्छ। बुद्ध भनेको शान्तिका अग्रदूत, त्यो एकदम शान्त वातावरणमा हामी घुमिरहेको छौँ। एकदमै रमाइलो ठाउँ रहेछ। यो मेरो दोस्रो पटक हो। योभन्दा पहिला म 2052 सालमा यहाँ आएको थिएँ, तर त्योभन्दा र अहिलेमा धेरै परिवर्तन भएको पाएँ मैले।
धेरै परिवर्तन भएको पाउनु भएको छ।
हजुर,
र अहिले यहाँहरू बिहानैदेखि एउटा विद्यार्थीहरू सँगसँगै हुनुहुन्छ। विद्यार्थीहरूलाई पहिलोपटक यहाँहरूले भ्रमण लिएर आउनु भएको छ यो शङ्कर प्राथमिक विद्यालयको तर्फबाट, होइन? यो विद्यार्थी आफै विद्यार्थी भएर भ्रमण आउँदा र विद्यार्थीहरूलाई भ्रमणमा ल्याउँदामा के फरक पाउनु भएको छ यहाँ?
त्यो त अहिलेको परिवेशमा र पहिलेको परिवेशमा त धेरै फरक थियो। अहिले हामी धेरै स्रोत साधनले पनि अघि छौँ पहिलाको जस्तो। अब त्यसो अहिले र पहिलाकोमा त स्रोत साधनमा पनि धेरै परिवर्तन छ। अहिले अब वातावरण व्यवस्थापनमा पनि धेरै फरक छ। आफू विद्यार्थी भएर आउँदा अरूले गाइड गर्थ्यो भनेपछि अहिले हामीले विद्यार्थी लिएर आउँदाखेरि आफूले गाइड गरेर विद्यार्थीहरू ल्याउनु पर्ने भएको हुनाले त्यसमा र यसमा त धेरै भिन्नता छ। एकदम रमाइलो पनि छ। त्यतिखेर आफूले लिड गर्न पर्ने हुन्थ्यो, अहिले आफूले लिडर भएर आउनु पर्दा धेरै खुसी छु म।
धेरै खुसी हुनुहुन्छ यहाँ, यो भ्रमणदेखि सन्तोषजनक हुनुहुन्छ।
हजुर, एकदम सन्तोषभन्दा पनि म एकदमै खुसी छु एकदमै।
अब हामी बुटोल फुलबारीतिर प्रस्थान गर्ने भन्ने पूर्व हामीलाई जानकारी आएको छ, होइन? अब त्यतातिर प्रस्थान गर्दैछौँ। अब बुटोल फुलबारी हामी अवलोकन गरिसकेपछि, त्यहाँको भ्रमण गरिसकेपछि हामी अन्त्यको पनि तय गर्नुभएको छ या त्यहाँदेखि हामी फर्किन्छौँ?
हाम्रो मोटामोटी उहाँबाट कार्यक्रम तय गर्दा हामी के गरेका छौँ भनेपछि सुफा देउराली, त्यसपछि लुम्बिनी हुँदै फुलबारी गएर त्यहाँबाट प्रस्थान गर्ने, विद्यालयतर्फ अर्थात् घर घरतर्फ प्रस्थान गर्ने भनेर दाङका लागि प्रस्थान गर्ने योजना छ। त्योभन्दा बाहिर घुम्ने हाम्रो प्लानमा छैनौँ र हामीसँग त्यति टाइम पनि छैन। यो अब बौद्ध विहारमा घुम्दा त यहाँ त साथीहरूको मुखबाट सुनेअनुसार त यहाँ 4-5 दिन लाग्ने जस्तो देखिन्छ। त्यही भएर हामी सर्टकटमा अवलोकन गरेर फर्किने तयारीमा छौँ।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हामीसँगै रहनु होला यहाँ।
धन्यवाद।
यतातिर सबै लिउनु होला है, सबै घुमाएर लिनु होला। दर्शकबिन, हामी यो दृश्य तपाईँहरूलाई देखाउन चाहिरहेका छौँ। यतिखेर कमलको फुलको दृश्य यहाँलाई दृश्यबाट देखाउन चाहन्छौँ, किनभने यतिखेर फुलेको त छैन तर पातहरू चाहिँ रहेका छन्। यो कमलको फुल हो भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यहाँ पोखरी रहेको छ, यो पोखरीमै फुल्ने फुल हो यो। खास गरी चाहिँ यहाँ ठुलो ताल र तलैया बनाइएको छ। यहाँ लामो पनि यो रहेको छ। यहाँदेखि तलतिर लगभग 1.5 किलोमिटर बराबरको यहाँ साइड हुनसक्छ यो पानीमा यो डुङ्गाहरू चाहिँ चलाउने मिसनरी डुङ्गाहरू रहेका छन्। यो डुङ्गामा चढेर पनि यात्रा गर्न सकिन्छ। यहाँको वस्तु स्थलहरू चाहिँ अवलोकन गर्न सकिन्छ भन्ने हामीले जानकारी पाएका छौँ र यो दृश्य हामी यहाँलाई हरेक समय र हरेक टाइममा चाहिँ देखाइरहेका छौँ र हामी निरन्तर भ्रमणको क्रममा छौँ। गरिएको छ यो क्षेत्रमा, यो ठाउँमा हामी पहिलोपटक शङ्कर प्राथमिक विद्यालयको भ्रमणमा आएका छौँ। लुम्बिनी गुरु योजना भनेर एउटा बोर्ड चाहिँ लेखिएको छ। यो आउँदो दिनहरूमा यी मठ मन्दिरहरूलाई यसरी चाहिँ व्यवस्थापन गर्ने र हामी के कसरी चाहिँ यो क्षेत्रमा धार्मिक स्थलहरू एउटा भौतिक निर्माणहरू बनाएर यहाँ चाहिँ चर्चा परिचर्चा ल्याउन सकिन्छ भन्ने यहाँको समितिको सायद त्यो योजना हुनसक्छ। यहाँ धेरै नक्साहरू चाहिँ कोरेर यो बोटमा चाहिँ टाँसिएको छ। हामी यो पनि यहाँलाई देखाएका छौँ दर्शकबिन। दर्शकबिन, हामी यतिखेर भगवान गौतम बुद्धको जन्मस्थलमा चाहिँ एउटा यो लुम्बिनीमा भ्रमण गरिसकेपछि हामी बाहिरी भागतिर आएका छौँ। यहाँ बजारतिर आएका छौँ। प्रसादहरू किनमेल गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी फोटो त्यसै गरी मालाहरू लगायत हरेक किनमेल कार्य रहेको छ। यहाँ धेरै चाहिँ हामी मनमोहक दृश्यहरू यहाँलाई चाहिँ देखाइरहेका छौँ। यहाँहरू हेर्दै गरिरहनु भएको छ।
केक खाऊ, केक खाऊ भाइ, केक खाऊ।
दर्शकबिन, यतिखेर हामी शङ्कर प्राथमिक विद्यालयको दुई दिने शैक्षिक भ्रमणमा छौँ र यो शैक्षिक भ्रमणको क्रममा हामीले तीनवटा पिरियडमा चाहिँ भ्रमण गर्नेछौँ भनेर यहाँलाई पूर्व जानकारी पनि गराएका थियौँ। यतिखेर हामी बुटोलमा छौँ, रूपन्देही जिल्ला यो बुटोलमा आइपुगेका छौँ र बुटोल फुलबारीको भ्रमणलाई जोडेका छौँ। यो थर्ड पिरियड हो। हामी यहाँ भित्रका दृश्यहरू यहाँलाई क्रमशः जानकारी गर्ने। दर्शकबिन, यतिखेर हामी मेन पोइन्टमा आएका छौँ, जहाँनिर यो आज दोस्रो दिनको भ्रमणमा छौँ। हामी निरन्तर यो भ्रमणकै क्रममा छौँ। आज यो रूपन्देहीमा रहेको यो बुटोल उपमहानगरपालिका वार्ड नम्बर 4 फुलबारी रूपन्देही नेपालमा यतिखेर हामी प्रस्थान गरेका छौँ र शङ्कर प्राथमिक विद्यालयले पनि यतिखेर विद्यालय परिवारले पनि प्रस्थान गरिरहेको छ र हामी निरन्तर यहाँहरूको माझमा यो दृश्य देखाइरहेका छौँ। सँगसँगै यहाँको दृश्यहरू यहाँलाई हामी दृश्यबाट नै देखाउनेछौँ र विभिन्न यहाँका अलिकति धेरै नै रमणीय वातावरण रहेको छ। यहाँको वातावरण साह्रै नै मनमोहक रहेको छ, सुन्दर रहेको छ। यो दृश्य यहाँलाई हामी देखाइरहेका छौँ।
र साँच्चीकै भन्ने हो भने यो स्थानमा प्रवेश गर्दा बित्तिकै त्यत्तिकै हामी एकदमै चारैतिर फुलै फुलले सजिएको र हरेक स्थानहरूमा पार्कहरू निर्माण गरिएको छ। यहाँ निरन्तर कार्यक्रममा छ र हरेक पार्कहरू क्रमशः राखिएको छ। यहाँ हामी दृश्य अवलोकन गरिरहनु भएको छ। यतिखेर शङ्कर प्राथमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यू, त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू, शिक्षकज्यूहरू र साथमा विद्यार्थी भाइ बहिनीहरूको पनि त्यत्तिकै उपस्थितिमा यहाँको यो दृश्य हामी अवलोकन गराइरहेका छौँ। दर्शकवृन्द, हामी क्रमशः यहाँलाई यहाँको दृश्यहरू अवलोकन गराइरहेका छौँ र गराउनेछौँ। यहाँहरू नछुटिएर हामीसँगै रहनुहोला। यतिखेर हामी चारैतिर अवलोकन गरिरहेको स्थिति हो। हामी अहिले एकछिनपछि सबैसँग भ्रमणको विशेषता बारेमा केही जानकारी ल्याउनेछौँ र यहाँलाई दिनेछौँ। हामी निरन्तर यो भ्रमण कार्यक्रममा छौँ। आदरणीय दर्शकवृन्द, अझै यतातिर व्यवस्थित गरिरहेको अवस्था यहाँ देखाइरहेको यो दृश्यमा देख्न सक्नुहुन्छ। भोलिका दिनहरूमा अझै यो बुटोल फुलबारीले राम्रो मनमोहक क्षेत्र बनाउनको लागि अझै पनि यहाँको समितिले प्रयास जारी। यतिखेर हामी यो चिडियाखानातिर छौँ अहिले। यो चिडियाखानामा तपाईँ यो दृश्यबाट देख्न सक्नुहुन्छ। यहाँ यता जङ्गली भालु भनेर चिनिन्छ पिच। यो यहाँले यतातिर यो दृश्य देख्न सक्नुहुन्छ। फ्याउरो स्यालहरूको पनि दृश्य यहाँले देख्न सक्नुहुन्छ। यतातिर उतातिर भालुको पनि जङ्गली भालुको पनि संरक्षण गरेको छ यहाँ यो व्यवस्थापन समितिले। र यो स्यालको पनि दृश्य यहाँले देख्न सक्नुहुन्छ। यहाँ यता दृश्यमा देख्न सक्नुहुन्छ भित्रीपट्टिबाट एउटा अजिङ्गरको सरी यहाँ गोरा भनेर भन्ने गरेको छ भने उतातिर अजिङ्गरको पनि संरक्षण गरिएको छ। खरायोको पनि त्यतिकै हामी दृश्य देख्न सक्छौँ। यहाँ अजिङ्गरको दृश्य हामी यहाँ देखिरहेका छौँ। यतिखेर भित्री भागमा अजिङ्गरले हिँडिरहेको छ। चितुवा बाघको यो दृश्य यहाँ संरक्षण गरिएको छ। संरक्षण क्षेत्रमा धेरै यसले पनि धेरै टेवा पुर्याउन सक्छ। समिति कोषमा यो व्यवस्थापन समितिको कोषलाई आर्थिक वृद्धिमा पनि धेरै सहयोग गर्न सक्छ। हामी यिनै चिज यिनै वस्तुहरूलाई चाहिँ हेर्नको लागि, अवलोकन गर्नको लागि खास गरेर यहाँ भ्रमण आएका छौँ। चारैतिर एकदमै आकर्षकजनक बोट बिरुवाहरू, फुलहरूका बिरुवाहरू चाहिँ त्यत्तिकै देख्न सकिन्छ यहाँको दृश्यमा।
गुरु को हम शुरू किया है।
यता यता गराउनु 2 मिनट।
गुरु बताओ
के बोल्नु पर्यो?
के नाम भन्नुभयो तपाईँ?
ज्ञानेन्द्र चौधरी।
ज्ञानेन्द्र चौधरी।
सहुलियतपूर्ण एकदमै भरपर्दो यात्रा गराउनु भएको छ। उहाँले राम्रो आफ्नो सिप अथवा कला प्रदर्शन गर्नुभएको छ। धेरै हाम्रो 2 दिने भ्रमणलाई पनि एउटा सम्पन्न गराइसक्नु भएको छ। यो बुटोल फुलबारीमा छौँ। यतिखेर हामी ज्ञानेन्द्र चौधरीजी हुनुहुन्छ, हाम्रो एउटा ड्राइभर गुरु हुनुपर्छ। यहाँलाई स्वागत छ। स्वागत छ चौधरीजी। कति वर्ष पहिलेदेखि यहाँले गाडी ड्राइभिङ गर्नु?
9 वर्ष भयो गाडी चलाइरहेको, जो राम्रै भइरहेको छ अहिलेसम्म।
भरपर्दो ड्राइभिङ गर्नुभएको छ। हामी सबै खुसी छौँ यहाँको कला, यहाँको सिप देखेर।
हजुर,
के छ अब आउँदो दिनहरूमा के कस्ता योजनाहरू बनाउनु भएको छ?
अनि बाहिर जाने प्लान हो ड्राइभिङमा। एकचोटि पनि गएर आएको, एकचोटि फेरि जाने विचार छ। नेपालमा ड्राइभिङ गर्दा पनि ठिकै छ हुन त, खुसी छु आफ्नो सिप सदुपयोग गरेर। एकचोटि बाहिर गएर नै अलि धेरै पैसा कमाउने सोच बनाएको छु।
यहाँको सोच पुरा होस्, यहाँको जुन चाहना हो त्यो पुरा होस्, हामी यहाँलाई कामना गर्छौँ। यहाँको संक्षिप्त समय र संवादको लागि धन्यवाद छ।
हस्, thank you.
Head sir, अब अन्तिम नि हाम्रो यो
अब अन्तिम अब जाम,
बाहिर गर्छौँ कि यहाँभित्रै सर? फोटो एउटा फोटो लिनुहोस् त, मेरो स्यालेटमा हाल्नु।
अब जाम, अब के गर्ने,
बाहिर गएर
जाउँ अब ढिलो हुन्छ।
दर्शकवृन्द, जिल्ला दाङ देउखुरी राजपुर गाउँपालिका वडा नम्बर 3 करङ्गा स्थित शङ्कर प्राथमिक विद्यालयको 2 दिने शैक्षिक भ्रमणमा छौँ हामी। यो शैक्षिक भ्रमणलाई नेतृत्व गर्नुभएको छ। यो भ्रमण आज यो दोस्रो दिनको अन्तिम नै मान्नुपर्छ। बुटोल फुलबारीमा छौँ यतिखेर। विद्यालयका प्रधानाध्यापक दिपेन्द्र कुमार शुक्ल हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ दिपेन्द्र
धन्यवाद।
शुक्लजी। यहाँले यो भ्रमण आज लास्ट डेटमा यहाँलाई कस्तो लाग्यो?
अब भ्रमणको हामी लगभग अन्तिमतिर छौँ। हिजो हाम्रो चाहिँ यो 22 गतेबाट सुरु गरेको भ्रमण आज 23 गते भनौँ सकिँदैछ, सकिने क्रममै छ। अझै घर त पुगिसकेका छैनौँ, तैपनि सकिने भ्रमण सकिने अवस्थामा छ। र अहिले हामी हाम्रो सिड्युल अनुसारको लास्ट चाहिँ बुटोलको फुलबारी भन्ने चाहिँ ठाउँमा विद्यार्थीहरूलाई लिएर आयौँ, देखायौँ यहाँ भएका यिनी वातावरणीय मनमोहक दृश्यहरू, अनि त्यसपछि यहाँ भएका चिडियाखानाभित्रका जनावरहरू देखायौँ। र यस कुरामा मलाई एकदम गर्वान्वित महसुस भइरहेको छ आफ्नो भ्रमणको कार्यकालमा।
यहाँहरूले आफ्नो अमूल्य समय जे होस् अहिले हामीलाई दिइरहनु भएको छ, तर अब हामी यहाँदेखि दाङतिर प्रवेश गर्छौँ सर, अब अन्तिम भन्दा हुन्छ यसलाई।
हजुर, अब आज 2 दिने भ्रमणको अन्तिम कार्यक्रम यही हो। अब यस पछिको हाम्रो अहिलेको उसमा कुनै भ्रमणका कार्यक्रमहरू छैनन्।
रेकर्डिङ गरौँ। दर्शकवृन्द, यो दृश्य यहाँहरूले देखिरहनु भएको छ, धेरै नै मनमोहक छ, धेरै रमाइलो छ यहाँको दृश्य हामी देखिरहेका छौँ, देखाइरहेका छौँ। अब समय एकदमै समयको हामी कमजोर बाजुट समयकै कारणले गर्दा हामी अब यहाँहरूलाई धेरै दृश्यहरू देखाउन सकेका छैनौँ र सेकेन्ड पिरियडमा हामी आउनेछौँ, यहाँहरूलाई देखाउनेछौँ होइन। अहिले भने क्यामेरा पर्सन बिएन चौधरीको साथमा म क्यामेरा पर्सन विनय बिएन चौधरीका साथमा म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि बिदा हुन चाहन्छु। हामीसँगै रहनुहोला दर्शक।
दर्शकबिन, अब यो गाडी हामी यो दृश्यबाट देख्न सक्छौँ। गुरुसुङ्गे हुँदै दाङतिर प्रस्थान गर्नेछ। यहाँदेखि अब तयारीमै रहेको छ। अब गाडी चाहिँ फर्काएर हामी दाङतिर प्रस्थान गर्छौँ भन्ने कुरा हामीले चाहिँ जानकारी पाएका छौँ। प्रधान अध्यापक, त्यसै गरी विद्यालय व्यवस्थापन समिति र शिक्षकहरू माझबाट हामी यो सूचना प्राप्त गरेका छौँ। शैक्षिक दुई दिने भ्रमणलाई सिद्ध्याएका छौँ भन्नुपर्छ। यतिखेर हामी बुटोल फुलबारीको सबै दृश्यहरू यहाँ अवलोकन गरेर हामी गाडीबाट फर्किसकेका छौँ। विद्यालयका प्रधानाध्यापक श्री दिपेन्द्र कुमार शुक्लज्यूको सूचना अनुसार हामी गुरुसिंहेमा गएर खाना खाने कार्यक्रम रहेको छ। हामी त्यहाँ खाना खान्छौँ, त्यसपछि लगत्तै हामी दाङतिर प्रस्थान गर्नेछौँ भनेर उहाँले जानकारी गराउनु भएको छ। यतिखेर हामी बुटोलदेखि अहिले बुटोललाई बिदा गर्दै हामी आइसकेका छौँ र हाम्रो यात्रा निरन्तर रहिरहेको छ र अन्तिमसम्म हाम्रो यात्राको बारेमा जानकारी हामी गराइरहनेछौँ यहाँहरूलाई। क्रमशः हामी यहाँहरूलाई दृश्यहरू देखाउँदैछौँ भन्दै दर्शकबिन अहिले भने यहाँहरूको माझबाट म ओझेल पर्न जान्छु। यहाँहरू निरन्तरै हाम्रो साथमा रहनुहोला। दर्शकबिन, यतिखेर हामी यो गुरुसिंहेमा आएका छौँ। यहाँ होटेलमा खाना खाने कार्यक्रम तय भएको छ। यतिखेर हामी यहाँ ओर्लिएर अब खाना खाने तयारीमा छौँ। यहाँ खाना खाइसकेपछि सम्पूर्ण फेरि पुनः हामी दाङतिर प्रवेश गर्नेछौँ। हाम्रो यात्रा निरन्तर रहिरहेको छ, यात्रा रहिआएको छ र यो क्रमशः हामी यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ र गराउनेछौँ। दर्शकबिन, हामीसँगै रहनुहोला। दर्शकबिन, यतिखेर हामी गुरुसिंहेबाट खाना खाएर, होटेलबाट खाना खाएर हामी निस्किसकेका छौँ। हाम्रो यात्रा सुरु भइसकेको छ। अगाडि ट्राफिक प्रहरीको चाहिँ चेकपोस्ट रहेको छ, त्यहाँ चेकिङ भइरहेको छ। हामी एकैछिनपछि त्यहाँ चन्द्रौटामा पुग्नेछौँ र चन्द्रौटामा पुगिसकेपछि चन्द्रौटा हुँदै डानुखोलाबाट भालुबाङ हुँदै तपाईँको लमैसम्म हाम्रो सँगै सहयात्रा हुनेछ। आजको कार्यक्रम हाम्रो अन्तिम लमैमा हुनेछ। हिजो लमैमा हाम्रो कार्यक्रम सुरु भएको थियो, त्यहाँदेखि हाम्रो लगातार यात्रा सुरु भएको थियो। आज दुई दिने भ्रमणमा थियौँ हामी। शङ्कर प्राथमिक विद्यालयको शैक्षिक दुई दिने भ्रमणमा हामी निरन्तर सँगै सहयात्रा गरेका थियौँ, यात्रामा रहेका थियौँ। हिजोको दिन हामी अर्घाखाँची
अरे बढ़ाओ यार गुरु,
स्थित रहेको
वो लकेज हेर्थे, वो लकेज हमारे बढ़ाओ, हमारे कौन टेंशन है कुछ की। गाड़ी ए एसएस पुलिस कैंप बढ़ाने लगे तो
सुब्बा देउराली
नेपाल में आप काम ही ना है, वो पैसा कमाने वाले।
मन्दिरमा हामी प्रवेश गरेका थियौँ।
चलो हम लोग अपन ठाउँ चलिए, क्या कुछ
त्यहाँको सबै दृश्यहरू अवलोकन गरेर त्यहाँ दर्शन गरेर
पढ़ाई के इनका एक छिन हाथ दे तो 2 मिनट रोको, उनसे हमारे काम नहीं है। चलो देखिन सब हेरी हेरी जगह।
हामी यहाँसम्म आएका थियौँ। दर्शकबिन, हामी सँगसँगै रहनुहोला।
अरे चलो यार, चलो चलो।
दर्शकबिन, यतिखेर चेकपोस्ट रहेको छ। चेकपोस्टमा यतिखेर ट्राफिक प्रहरीहरू रहेका छन् र यो चेकपोस्टबाट हामी अगाडि बढेका छौँ। हाम्रो यात्रा निरन्तर रहेको छ। हामी सँगसँगै रहेका छौँ,
पहिले अर्को पटक देखि पटके हराउँछ त्यहीँ जरिवाना काटेर तेरो नाममा जान्छ पैसा जुन गाडीको पनि
सँगसँगै रहिरहेका छौँ र रहनुहोला।
लकेज गाह्रो चाहिँ पटकै हेरवाइस् त जरिवाना कटाउँछ।